हजुर, आजको मेरो भिडियो हो, यो हो सब्जा सिड्स, यो हो चिया सिड्स है। अब यो दुईटा अहिले मार्केटमा एकदम पपुलर छ है, वेट लसको लागि, न्युट्रिसनको लागि, हाम्रो कपालहरू झर्दैन। तर यो दुईटा चाहिँ यिनीहरूको आफ्नो नेचर छ। एउटा एकदम गर्मी जिउले खानुहुन्छ भने एउटा एकदम जाडो जिउले खानुहुन्छ है। गर्मी जिउले कुन खाने, जाडो जिउले कुन खाने र यसमा गुँद कतेरा मिसाएर कसरी खाने र यही चिज खाएर नर्मल घरको खाना खाएर तपाईहरुलाई वेट लस गर्नु मन छ भने त्यो कसरी गर्ने, आजको मेरो टपिक्स हो यो है। तपाईहरुले यसलाई चाहिँ स्किप नगरी हेर्नु, भित्र मैले अलि डिटेलमा बताएको हुन्छु। मेरो हरेक भिडियो अलिकति लामो हुन्छ, यो म धेरै पछि आएँ, म अलि बिजी भएर मैले भिडियो बनाउनु पाएको थिइनँ। अराउन्ड 1 मन्थ पछि म आउँदैछु है। भिडियो हुन्छ तर युजफुल 100% हुन्छ। यो तपाईँहरूले हेर्नुहोस्, मैले यो चिया सिड खाएको, सब्जा सिड खाएको, मलाई त वर्क गर्यो भने तपाईँहरूको नेचर अर्को हुनसक्छ। कुन नेचरको जिउले कुन खाने, ठन्डा जिउले कुन खाने, गर्मी जिउले कुन खाने, यसको डिटेल आज बताउँदैछु, स्किप नगरी भित्र हेर्नुहोला। हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो चाहिँ हाम्रो हेल्थको लागि है। अहिले चलन चल्तीमा सबैले खाइरहनु भएको हाम्रो चिया सिड, सब्जा सिड। हाम्रो सब्जा सिड्सलाई चाहिँ नेपालीमा चाहिँ तुलसीको बिरुवा पनि भन्छौँ, बिया पनि भन्छौँ हामी है। नेपालमा इजिली पाउँछ। यसको चाहिँ खाने तरिकाहरू, जाडो जिउ कसैलाई आस्थामा चिसो चाँडै लाग्ने, छिउछिउ धेरै आउनेहरूले खाने तरिका फरक छ भने अब हाम्रो कसैलाई चाहिँ एकदम जिउ गर्मी हुनु, जाडोमा नि गर्मी हुन्छ, हातखुट्टा धेरै पोल्छ, कन्स्टिपेसन छ, एकदमै एसिडिटी छ भन्नेहरूले खाने तरिका फरक छ है। अब जनरली हामीले एउटा कुरा के हुन्छ, धेरै जस्तो चाहिँ हाम्रो जसको जिउ चाहिँ एकदम गरम हुन्छ नि त्यो मान्छेहरूलाई धेरै एसिडिटी हुन्छ, कब्जियत हुन्छ। जसको जिउ ठन्डा हुन्छ नि त्यसलाई अलिक थोरै कब्जियत हुन्छ, कन्स्टिपेसन हुन्छ र थोरै एसिडिटीको ग्यास्ट्रिकको प्रब्लम हुन्छ है। अब यसलाई चाहिँ मिलाएर कसरी खाने भन्ने मेरो डिटेल आउँदै गर्दैछु आज है। अब मैले यहाँ भिडियोमा पनि कसरी बनाउने चाहिँ देखाएको छु हैन, हजुरहरूले अहिले त्यो भिडियो पनि हेर्नुहोला, त्यसरी नै बनाउनु होला। अब यो खाने तरिकाहरू चाहिँ म भनिदिँदै जान्छु, हजुरहरूले सुन्नुहोला, स्किप नगर्नुहोला, नभए बुझिँदैन। 100% वर्क गर्छ है। अब यसलाई चाहिँ जस्तो चिया सिड, अहिले सबैको मुखैमा चिया सिड छ है। चिया सिड्स रियलमै धेरै राम्रो, धेरै न्युट्रिसन भएको, भिटामिन्सहरू, मिनरल्सहरू भएको सिड्स हो है। यसलाई सुपर फुड पनि भन्छ। तर जस्तो हाम्रो शरीरको नेचर हुन्छ त्यस्तै यो हाम्रो नेचुरल सोर्सहरू प्रडक्टहरूको पनि नेचर हुन्छ। यो चाहिँ गरम नेचरको हो, यो चाहिँ हट टाइपको हो, गर्मी गर्छ यसले चाहिँ है। त्यही हुनाले हजुरहरूले जसको चाहिँ एकदम ठन्डा जिउ छ त्यसले यसलाई युज गर्नुहोला है, यो चिया सिडलाई। र अब यसमा चाहिँ मैले त्यहाँ पनि देखाएको छु, मैले पहिलाको योभन्दा अगाडिको भिडियो मेरो गुँद कतेराको छ, तपाईँहरूले त्यसमा चाहिँ गुँद कतेरा पनि मिसाएर खान सक्नुहुन्छ। यो अप्सन है, यो चाहिँ खानै पर्छ भन्ने चाहिँ छैन, म चाहिँ खान्छु। अब जस्तो त्यो पनि तपाईँहरूलाई एकदमै छाती बज्छ, छिटछिटो निमोनिया हुन्छ, छेउछेउ आएकै गर्छ, आस्थामा हुन्छ भने नहाल्नुहोस्। तर मिडियम टाइपको पनि हुन्छ नि, तपाईँहरूलाई अलिअलि कन्स्टिपेसन पनि छ, अलिअलि जिउ गर्मी गर्मी पनि हुन्छ, अहिले पछि गर्मी हुँदैन तर पिरो अमिलो खायो भने असाध्यै गर्मी हुन्छ, कन्स्टिपेसन हुन्छ, हुलुक हुलुक आउँछ भने तपाईँहरूले गुँद कतेरा खानुहोस् है। र अब यसलाई खाने तरिका चाहिँ कसरी खानुहोस् भने तपाईँहरूले चाहिँ चिया सिडमा मिसाएर खानुहोस् है। ठिक्कको गर्मी र जाडोभन्दा पनि ठिक्कको अलिकति अलिकति गरम चिज खाए कि जिउ गर्मी जस्तो भइहाल्ने होइन, त्यस्तोहरूले चाहिँ यो अहिले मैले भने जस्तो मिसाएर खानुहोस्, तपाईँको ब्यालेन्समा राखिदिन्छ त्यसले है। अब यसको खाने टाइम फरक छ है, म यो दुइटै भनेपछि खाने टाइम पनि भनिदिन्छु, स्किप नगर्नु होला। अब रह्यो सब्जा सिड्स है, त्यहाँ मैले देखाएको छु सब्जा सिड्सको सिड्स पनि देखाइदिएको छु, भिजाउने तरिका पनि देखाएको छु, चिया सिड्स पनि देखाएको छु। सब्जा सिड्स पनि तपाईँहरूले डिनर स्पुनको 1 स्पुन लिनुहोस् थोरै पानीमा है, र तपाईँले यसलाई चाहिँ मैले त्यहाँ हाले जस्तो हाल्नुहोस् र चलाउनुहोस्। अब यो मैले भनेको चाहिँ हाम्रो असाध्यै गरम जिउ, लाइक मेरो जिउ एकदमै गर्मी छ, म जाडोमा पनि गर्मीमा पनि फ्यान नखोली सुत्नै सक्दिनँ, खुट्टामा स्पेसल्ली मेरो खुट्टा धेरै पोल्छ।
अहिले मैले यो खाना थालेदेखि मैले खाएको करिब 6-7 महिना भयो। मेरो चाहिँ खुट्टा मैले फ्यान पनि चलाउनु पर्दैन र मलाई गर्मी फिल पनि हुँदैन, एसिडिटी पनि छैन। मलाई यति धेरै शान्ति भएको छ शरीरलाई, यति धेरै मेरो प्रब्लम थियो, अहिले त्यो कुनै पनि प्रब्लम छैन है। तपाईँहरूले यसरी युज गर्नुहोस्। यो चाहिँ तपाईँहरूले त्यहाँ डिनर स्पुनको 1 स्पुन लिनुहोस्, पानी हाल्नुहोस्, यो पनि हाल्नुहोस् है। अनिखेर यो हालेपछि त्यसमा चाहिँ गुद कतेरा, योभन्दा अगाडिको मेरो भिडियोमा मैले बताएको छु, गुद कतेरालाई बेलुकै तपाईँहरूले यति हालेर एउटा बाउलमा भिजाउनुहोस्। यति भिजाउनु हो भने यति फुलेर यति हुन्छ, एक कन्टेनर हुन्छ है। त्यो फुलेको चाहिँ 2 चम्चा मैले त्यहाँ पनि हाल्न सिकाएको छु, त्यो 2 चम्चा हालेर चलाइदिनुहोस् है। त्यो चलाएर तपाईँहरूले छोपेर राख्नुहोस्। मैले के गर्छु भन्दा, म अब यो चिया सिडलाई पनि उसलाई पनि भनेको है, मैले चाहिँ के गर्छु भने मलाई चाहिँ वेट पनि मेन्टेन गर्नुपर्ने भएको भएर मैले चाहिँ यो सब्जा सिड्स र गुद कतेरामा हाम्रो डिनर स्पुनको 1 चम्चा एप्पल साइडर भिनेगर पनि हाल्छु। मैले वेट लस गर्ने एप्पल साइडर भिनेगरको पनि एउटा भिडियो बनाइदिएको छु, हेर्नु होला। कुन खालको भिडियो ऊ लिने, एप्पल साइडर पनि जुन पनि हुँदैन, the mother भनेको लिनुपर्छ, अर्ग्यानिक। नेपालमा राम्रो हाम्रो यो उता के के भन्छ, जुमसुम लुमजुम हुम्ला जुम्लाहरूको स्याउहरूबाट बनाएर ल्याउनु भएको हुन्छ। उहाँहरूले अर्ग्यानिक पाउँछ, नेपालमा त अझै राम्रो पाउँछ आफ्नै। त्यसलाई चाहिँ 1 चम्चा तपाईँहरूले हालेर चलाएर छोपेर राख्नु, रातभरि डुब्छ होइन, भिज्छ, अनिखेर स्मुथ हुन्छ। त्यही एप्पल साइडर भिनेगर पनि स्मुथ भइदिन्छ, धेरै अमिलो हुँदैन, हामीलाई खान सजिलो पनि हुन्छ भने पेटलाई पनि ठन्डा गर्छ है। त्यसरी खानु होला। यसले तपाईँको एसिडिटी, गरम जिउ हटाउने र तपाईँहरूलाई चाहिँ वेट म्यानेज गरिदिने काम यसले गर्छ, नर्मल खाना खाएर है। भने चिया सिडवालाहरूले पनि तपाईँहरूले यसरी नै गर्नुहोला। त्यो मैले यसमा सब्जा सिडमा, चिया सिडमा पनि हजुरहरूले यसरी नै 1 चम्चा एप्पल साइडर भिनेगर मिसाइदिनु होला र चलाएर बेलुकै राखिदिनुहोस् है। र बिहान अब यसलाई खाने तरिका कसरी भने, यसलाई खाने तरिका चाहिँ कसरी भने, बिहान उठ्ने बित्तिकै मुखमा चाहिँ हाम्रो सलाइभा हुन्छ, र्यालहरू हुन्छ। हाम्रो बानी के छ, म पनि त्यही गर्थेँ, अहिले सिकेर मैले पनि छोडेको, मैले चाहिँ छोडेको 7-8 वर्षै भयो। के गर्ने भने कुला नगर्ने। यदि तपाईँहरूलाई त्यस्तो मुख गनाउँछ जस्तो लाग्छ भने सुत्नु अगाडि बिफोर बेड एक दाँत मजाले माझेर सुत्नु होला है। बिहान उठ्ने बित्तिकै त्यो जुन आफूले कोठामै ल्याएर राख्नुहोस् र चलाएर स्वाट्टै पहिला त्यो खाइदिनुहोस् बासी मुखमै। अनि त्यसपछि तपाईँहरू नुहाइ धुवाइ पूजापाठ आफ्नो नित्य कर्ममा गर्नुहोला। म पनि गर्छु। यो हाम्रो औषधि हो, त्यही भएर यो लाग्दैन, फेरि अर्ग्यानिक चिज हो है। मैले आस्थामा उनीहरूले कसरी खाने बताउनु गइरहेको छु होइन, म यो सबै बताउँछु, तैपनि तपाईँहरूले चाहिँ एकचोटि डक्टरलाई पनि गएर सोध्नुहोला र सोधेर खानुहोला। बनाउने तरिका अब म भन्दैछु। अब तपाईँहरूलाई चाहिँ एकदमै आस्थामा पनि छ, एकदमै छिउछु पनि आइरहन्छ, तर तपाईँहरूलाई यो सुपर फुड खान पनि मन छ भने चाहिँ तपाईँहरूले कसरी खानु भने गुद कतेरा नखानुहोस्। अर्को हाम्रो गुद पाउँछ, त्यो गुदलाई पाउडर बनाउनुहोस्, पहिला भुट्नुहोस् है, त्यसलाई भुटेर पाउडर बनाउनुहोस्, मिक्सचरमा हालेर सर्र पाउडर बनाउनुहोस्। त्यो गुदलाई चाहिँ तपाईँहरूले चाहिँ आधी चिया चम्चाको 1 चम्चा त्यो गुद, अनिखेर यो चिया सिडलाई चाहिँ तपाईँहरूले बिहानै तातो पानीमा भिजाउनुहोस् है, हाफ एन आवर भिजाएर छोडिदिनुहोस्। त्यसपछि तपाईँ खानु, तपाईँहरूको आस्थामालाई पनि कम गर्छ र तपाईँहरूको यो हामीले पाउने न्युट्रिसन सबै तपाईँहरूले पनि पाउनुहुन्छ है। हेयर फल हुनलाई, रिङ्कल्सहरू पर्नलाई, हामीलाई मेमोरी पावर बढाउनलाई हरेक फाइबर हुन्छ यसमा, हरेक चिज मिनरल्सहरू धेरै छ। यो चाहिँ तपाईँहरूलाई खानालाई आस्थामा हुनेहरूले चाहिँ त्यसरी खानुहोला है। अब यो जुन आस्थामा हुनेहरूले चाहिँ तपाईँहरूले डक्टरलाई सोधेर मात्रै एप्पल साइडर भिनेगर खानुहोला, अरू नर्मल जिउ हुनेहरूले खानुहोला। यसरी एप्पल साइडर भिनेगर खानु भने तपाईँहरूले अहिलेसम्म खाइरहेको नर्मल, त्यो एक्स्ट्रा खाना होइन, नर्मल खाना खाइरहनु भएको छ भने 4 देखि 5 केजी महिनामा तपाईँहरू अहिले जसरी हिँड्नु भएको छ त्यसरी नै हिँडेर तपाईँहरूको घट्छ। हस्, हजुरहरूलाई यो पनि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु। नयाँ मेरो साथीहरू आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु।